नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अधिकारकर्मी इन्द्रराज भट्टराई। उहाँसँग हामी खास गरी भारतमा विभिन्न प्रलोभनमा परी भारत पुगेका नेपाली श्रमिकहरू बन्धक बन्ने क्रम बढ्दै जाँदाखेरि पछिल्लो समय किन इन्डिया मार्फत 57 जना नेपालीहरूको जो बन्धक बनाइएका थिए उनीहरूको उद्धार गरिएको छ र ती व्यक्तिहरू आजै काठमाडौँ आइपुग्दैछन्, अर्थात् उनीहरूलाई परिवारको जिम्मा लगाउने तयारी भइराखेको छ। भारतमा कसरी नेपालीहरू बन्धक बन्छन्, उनीहरूको श्रम शोषण कसरी हुन्छ र उनीहरूलाई उद्धार गर्नका लागि कति सहज छ, यो विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ भने पछिल्लो पटक एउटा मानव तस्करीको अर्को स्वरूपको रूपमा निकै विकराल रूपमा देखिएको भिजिट भिसा प्रकरण र भिजिट भिसा प्रकरणको समस्या समाधानका लागि भन्दै सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ र भिजिट भिसा प्रकरणमा जति पनि विषय उठेका छन् यो खास गरी भारतमा बन्धक भएका नेपालीहरूको परिस्थिति फरक छ भने भिजिट भिसा प्रकरण फरक परिस्थिति छ। भिजिट भिसा प्रकरणलाई पनि किन इन्डियाका नेपाल संयोजकको रूपमा उहाँले कसरी हेरिराख्नु भएको छ, आउनुहोस् सबभन्दा पहिला इन्द्रराज भट्टराईजीलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
यस, धन्यवाद। एकदम ठिक छ।
अब भारतमा 57 जना नेपालीहरूको पछिल्लो पटक उद्धार भएको छ दूतावास मार्फत किन इन्डियाको संयोजनमा।
हजुर।
तपाईँ नेपाल संयोजक हुनुहुन्छ, त्यसको विभिन्न भूमिका खेलिराख्नु भएको छ। अब भारतमा चाहिँ नेपालीहरूलाई बन्धक बनाउने क्रम, खास गरी मानव तस्करीसँग जोडिएको विषय छ यो, त्यो कसरी नेपालीहरू भारतमा बन्धक बनिराखेका छन्, तपाईँहरूको अध्ययनले के भन्छ?
अब पहिलो कुरा त नेपालको मानव बेचबिखनको हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ भारत भनेको सबैभन्दा ठुलो गन्तव्य मुलुक हो। नेपाल र भारतको खुला सिमानाका, जसका कारणले वर्षेनी दशौं हजारको सङ्ख्यामा नेपाली महिला र बालबालिकाहरू भारतमा पुग्छन् र त्यहाँ पुगिसकेपछि महिला र बालबालिकाहरू बेचिने क्रम एकदमै बढ्दो छ।
खास गरी महिला र बालबालिका
महिला र बालबालिका। अब यो सन्दर्भमा कुरा गर्दाखेरि विगतमा भन्दा किन अहिले त्यो प्रक्रिया त्यसरी अगाडि बढिरहेको छ भन्दै गर्दा चाहिँ 2074 साल पछाडि नेपाल सरकारले तेस्रो मुलुक जाने महिलाहरू जो घरेलु कामदारको लागि जान्थे उनीहरूलाई नेपालकै एयरपोर्टबाट जाने कुरा बन्द गर्यो। त्यो गरिसकेपछि उनीहरूले अर्को बाटोको खोजी गरे र मानव तस्करहरू, मानव बेचबिखनमा संलग्नहरू उनीहरूले पनि भारतको बाटो मार्फत उनीहरूलाई तेस्रो मुलुकतर्फ लैजाने कुरा भयो। अर्को हामीले सानैदेखि सुन्दै गरेको त्यति बेलाको चेलीबेटी बेचबिखन र अहिलेको मानव बेचबिखन, जहाँ कि हाम्रा दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू मुम्बई र दिल्लीका कोठीहरूमा बेचिने जुन प्रक्रिया थियो त्यो प्रक्रिया पनि आज पनि रोकिएको छैन। त्यसका विभिन्न आयामहरू परिवर्तित अवस्थामा छन्, स्वरूप परिवर्तन भएका छन्।
स्वरूप परिवर्तन भएका छन्।
आज कोठीमा नै लगेर एउटा ब्रोथलमा नै बेच्ने कुरा काहीँ कतै छ, नभएको होइन, तर त्योभन्दा पनि अहिलेको विज्ञान र प्रविधिलाई प्रयोग गरेर विशेष गरी सामाजिक सञ्जालहरूको माध्यमबाट प्रलोभनमा पार्ने र उनीहरूलाई चाहिँ भारतका विभिन्न ठाउँमा पुर्याउने र त्यहाँ पुर्याइसकेपछि विभिन्न एपहरू मार्फत वाट्सएपदेखि लिएर अन्य विभिन्न एपहरू मार्फत चाहिँ उनीहरूलाई यौन व्यवसायको निम्ति चाहिँ प्रयोग गर्ने त्यस्ता खालका कामहरू पनि दिन प्रतिदिन बढिराखेका छन्। र यो पछिल्लो घटनाको कुरा जुन तपाईँले भारतमा बन्धक बन्ने कुरा उठाउनु भएको छ, विशेष गरी अनलाइन स्क्यामिङ मार्फत भारतमा नै यसरी नेपालीहरू पुगेको, सयौंको सङ्ख्यामा पुगेको र बन्धक बनेको घटना चाहिँ हामीलाई लगभग लगभग यो पहिलो पटक यसरी आएको छ। तर नेपाली युवाहरू लामो समयदेखि विभिन्न कामको रोजगारीको सिलसिलामा त्यहाँ पुग्ने, बन्धक बन्ने, अप्ठ्यारोमा पर्ने र अनि चाहिँ उनीहरूलाई उद्धार गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ। म एउटा उदाहरण यहाँलाई दिन चाहन्छु। गत वर्ष मात्रै 81 सालको जेठ महिनामा हामीले जम्मू काश्मीरबाट नेपालका 28 जना युवाहरूलाई उद्धार गर्यौँ र त्यो सँगसँगै साउनमा त्यही ठाउँबाट हामीले थप 35 जना युवाहरूलाई उद्धार गर्यौँ। उनीहरूलाई पनि कामको प्रलोभनमा जम्मू काश्मीर पुर्याइएको थियो, भनिएको भन्दा फरक काम लगाइएको थियो, बन्धक बनाएर राखिएको थियो, तलब दिइएको थिएन, राम्रोसँग खान दिएको थिएन, बिरामी हुँदा उपचार दिएको थिएन। र जम्मू काश्मीर यस्तो ठाउँ हो, हामी सबैले सुनेकै छौँ, जति बेला पनि त्यहाँ बम विस्फोट हुन सक्छ, भारत र पाकिस्तानका चाहिँ विभिन्न खालका घटनाहरू त्यहाँ भइराखेका हुन्छन्। त्यस्तो ठाउँबाट पनि हामीले ती नेपाली दाजुभाइहरूलाई हामीले उद्धार गऱ्यौँ। केही त बालकहरू पनि थिए त्यहाँनिर र उनीहरूलाई उद्धार गरेर हामीले नेपालमा ल्याएर चाहिँ पारिवारिक पुनर्मिलन गरायौँ। र अहिलेको यो अनलाइन स्क्यामिङ मार्फत जति युवाहरू त्यहाँ पुगेका छन् यसको पनि एउटा घटनाको सिलसिला छ र यो सिलसिला मार्फत अहिले हामीले गएको शुक्रबार 35 जना र अस्ति आइतबारको दिनमा 22 जना, जो 22 जना त जङ्गलको बाटो उनीहरूलाई भगाउँदै थियो। उनीहरूले 35 जनाको उद्धार भइसकेपछि अरूलाई भगाउँदै गर्दा त्यही जङ्गलको बिचबाट चाहिँ उद्धार भएको अवस्था छ।
त्यो अनलाइन स्क्यामिङबाट जसरी प्रलोभनमा परेर नेपालीहरू त्यहाँ पुग्छन् नि, त्यो कस्ता कस्ता काममा लगाउने गरेका छन्, तपाईँहरूले के पत्ता लगाउनु भयो?
अब कामको सन्दर्भमा कुरा गर्दा अहिलेसम्म देखिएको सिनारियो चाहिँ के छ भने सुरुमा उनीहरूलाई चाहिँ अनलाइन मार्फत जागिरको प्रलोभन देखाइयो र त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ अनलाइन बिजनेसमा काम गर्ने हो, केही मार्केटिङमा काम गर्ने, कोही चाहिँ कोठाभित्र बसेर अफिसभित्र बसेर चाहिँ अनलाइन मार्फत काम गर्ने, विभिन्न मान्छेहरूलाई कन्ट्याक्ट गर्ने भनेर उनीहरूलाई प्रलोभन देखाइयो र त्यो प्रलोभन पछाडि उनीहरूसँग लगभग 30 देखि 50 हजार आइसी उनीहरूसँग लियो र त्यो पैसा चाहिँ जेनरली दुईटा प्रयोजनको लागि भनेर उनीहरूसँग लियो। एउटा प्रयोजन उनीहरूलाई एक हप्ताको तालिम दिने, अनलाइन मार्फत कसरी व्यवसाय गर्ने भनेर तालिम दिने, र अर्को प्रयोजन चाहिँ भारतमा काम गर्नको निम्ति त भारतको चाहिँ आधार कार्ड चाहिन्छ र हामी आधार कार्ड पनि बनाइदिन्छौँ भनेर उनीहरूलाई त्यो खालको प्रलोभन पारेर त्यहाँ पुर्याइयो। त्यहाँ पुर्याइसके पछाडि अब के गरियो भन्नुहुन्छ भने उनीहरूलाई मूलत आफूसँग चिने जानेका मान्छेहरू, आफ्ना साथीहरू, आफ्ना आफन्तहरूलाई सम्पर्क गर र उनीहरूबाट पनि त्यसरी नै रकम लिएर उनीहरूलाई पनि यहाँ बोलाऊ भनेर एउटा चेन बिजनेस जस्तो, पिरामिड आकारको बिजनेस जस्तो बनाउने र कम्तीमा पनि आफ्नो माताहतमा अरू मान्छेहरू ल्याइसकेपछि आफ्नो पैसा चाहिँ फिर्ता हुने, यो ढङ्गले चाहिँ अन्य मान्छेहरूलाई पनि बोलाउने काम भयो। त्यही सन्दर्भमा एकजना ताप्लेजुङको युवा, 27 वर्षको एकजना युवा, जसले उनीहरूको काममा प्रतिवाद गर्दै गर्दाखेरि उनीहरूलाई कुटेर मारियो र मारिसकेपछि त्यो घटना बाहिर आयो र त्यही बिचमा दुईजना युवाहरू त्यहाँबाट भागेर आउनुभयो, ताप्लेजुङकै युवाहरू। आइसके पछाडि उहाँहरू चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो। मूलत म ताप्लेजुङ प्रहरी र ताप्लेजुङको चाहिँ जिल्ला चाहिँ प्रमुख जिल्ला अधिकारी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूकोमा आइसकेपछि उहाँहरूले हामीसँग समन्वय गराउनुभयो। नेपालको मानव बेचबिखन अनुसन्धान ब्युरोसँग हाम्रो समन्वय भयो, दूतावाससँग हाम्रो समन्वय भयो र फिल्डमा काम गर्नको निम्ति चाहिँ हाम्रो टिम एकपटक त्यो ठाउँको चाहिँ इन्भेस्टिगेसन गर्नको निम्ति आजभन्दा करिब 15-20 दिन अगाडि त्यहाँ गयो र अनि त्यहाँ बसी हेरिसके पछाडि थुप्रै, अहिले हामीले 200-300 भनेका छौँ, हामीलाई लाग्दैन त्यति मात्रै छन्, भारतका अन्य ठाउँहरूमा पनि यस्ता खालका कामहरू भइरहेका छन् भन्ने आइरहेको छ। र त्यो घटना हामीले चाहिँ इन्भेस्टिगेट गरिसकेपछि फेरि हाम्रो टिम दिल्ली फर्क्यो, हामीले समन्वय गऱ्यौँ सबै पक्षसँग र त्यो समन्वय पछाडि अहिले चाहिँ विगत एक हप्तादेखि हाम्रो टिम अहिले आजसम्म पनि यो भारतको उत्तराखण्डमा रुद्रपुर भन्ने ठाउँ छ कैलाश नगरमा, त्यहाँ चाहिँ हाम्रो टिमले काम गरिराखेको छ।
57 जनालाई उद्धार गरिएको छ।
57 जनाको उद्धार भएको छ, अन्यको खोजी भइराखेका छौँ। र त्यो सँगसँगै 3 जना मानिसहरू जो स्क्यामिङको निम्ति चाहिँ प्रयोग भएर उनीहरूले चाहिँ यी मानिसहरूलाई त्यहाँ लगेर बन्धक बनाउने काम गरेका थिए, उनीहरूलाई पक्राउ गरिएको छ र अनुसन्धान जारी छ।
ती 3 जना चाहिँ भारतीय नै थिए।
तीमध्ये 2 जना भारतीय र 1 जना नेपाली नागरिक।
भनेको जसरी मानव तस्करी एउटा तस्करीको एउटा रूप नयाँ नयाँ प्रविधिको प्रयोगसँगै नयाँ रूप देखिराखेको छ, यो चुनौती मानव बेचबिखन र ओसार पसारको पछिल्लो चुनौती चाहिँ तपाईँले देख्दा चाहिँ के लाग्छ?
अब मूलत कस्तो छ भने नेपालको सन्दर्भमा एउटा नराम्रो भाष्य पनि निर्माण भइराखेको छ, देशमा केही पनि छैन, केही गर्न सकिँदैन भन्ने खालको एउटा युवा वर्गमा चाहिँ त्यो खालको सोचको विकास गराउने काम राज्य पक्षबाट पनि भएको छ र अन्य पक्षबाट पनि भएको छ। र हाम्रो अर्को विषय भनेको अलिकति यो भनौँ न एउटा अस्थिर राजनीतिका कारणले पनि विशेष गरी राजनीतिक दलहरूको बिचमा, सरकारका पक्ष विपक्षहरूको बिचमा केही भएन भन्ने खालको चाहिँ एउटा भाष्य निर्माण गर्दै गर्दाखेरि युवाहरूमा एउटा फ्रस्ट्रेसन आएको छ। र कुनै पनि युवा जब राज्यसँग ठोकिन्छ नेपालभित्र, राज्यसँग ठोकिँदै गर्दाखेरि राज्यको ढोकामा झ्यालमा पुग्दै गर्दाखेरि उसले एउटा फ्रस्ट्रेसनको महसुस गर्ने वातावरण निर्माण भएको छ र त्यसको प्रतिफलको रूपमा चाहिँ आज हाम्रा नेपाली युवाहरू विभिन्न रोजगारीको प्रलोभनमा परेर भारत लगायत अन्य मुलुकहरूमा इल्लिगल्ली पुगिरहेको गइरहेको अवस्था हामीले देखिराखेका छौँ। र समग्रमा मानव बेचबिखनको अवस्थाको सन्दर्भमा कुरा गर्दाखेरि मैले अघि पनि भने, खुला सिमानाको कारणले विभिन्न बहानामा भारत र चीनतर्फ चाहिँ मानव तस्करी, मानव बेचबिखन हुने र सँगसँगै फेरि अन्य मुलुकहरूमा पनि विभिन्न, अहिले त भर्खरै हामीले सुनेका छौँ राज्यका चाहिँ विभिन्न तहका माथिल्लो तहका मानिसहरू चाहिँ संलग्न भएर मानव तस्करी गरेका, विशेष गरी भिजिट भिसाको सन्दर्भमा यो कुरा पनि आएको छ। गत वर्ष मात्रै नेपालबाट चाहिँ भुटानी शरणार्थीको नाममा थुप्रै मानिसहरूलाई चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिका लाँदै गरेका, लैजाने क्रममा चाहिँ त्यत्रो ठुलो घटना देशको चाहिँ गृहमन्त्री लगायत बहालवाला चाहिँ गृह सचिव, गृहमन्त्री लगायतका चाहिँ विभिन्न चाहिँ व्यक्तिहरू मुछिएर अहिले कतिपय त जेलमा पनि छन्।
व्यक्तिहरू मुछिए।
र यो खालको एउटा चाहिँ संस्थागत रूपमा मानव तस्करी चाहिँ बढिराखेको छ।
यो चुनौतीको विषय यो छ।
यो एकदमै ठुलो चुनौतीको विषय छ यो।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि राज्यको कानुन हुन्छ नि, अब तपाईँ त यो सेक्टरमा काम गरिरहनु भएको छ पछिल्लो समय निकै एक हिसाबले भन्दाखेरि यो मानव धर्म भनौँ न, यो काममा हुनुहुन्छ।
हजुर हजुर,
कानुनी रूपमा चाहिँ जस्तो तपाईँले उत्तराखण्डको कैलाशपुरसम्म पुगेर होइन स्क्यामिङमा परेर फँसेका 57 जना नेपालीलाई उद्धार गरिरहँदाखेरि, त्यो काममा संलग्न भइरहँदाखेरि हाम्रो कानुनी जटिलता चाहिँ कस्तो रहेछ?
कैलाशपुर। अब कानुनको कुरा गर्ने हो भने नेपालमा पहिलो पटक मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन भनेर 2064 मा बन्यो। ऐन त बन्यो, त्यस पछाडि 65मा नियमावली पनि बन्यो र त्यो ऐनमा उल्लेख भएको मानव बेचबिखनको जुन परिभाषा छ त्यो परिभाषामा विभिन्न चाहिँ बहानामा पैसाको कारोबार गरेर एउटा मुलुकबाट अर्को मुलुक पुर्याउने अथवा अङ्ग बेचबिखन गर्ने अथवा वेश्यावृत्ति र वेश्यागमन गर्ने भनेर यी तीनवटा विषयहरू त्यहाँ चाहिँ उल्लेख भएका छन्। तर त्यो चिजले आज जसरी मानव तस्करी भइराखेको छ, मैले यहाँलाई भन्नै पर्ने हुन्छ, आम दर्शक श्रोतालाई पनि भन्नुपर्ने हुन्छ, नेपालमा मानव तस्करी विरुद्धको कानुन आजसम्म छैन, कानुनै छैन।
कानुनै छैन।
किनभने मानव तस्करी र मानव बेचबिखन फरक विषय हो। मानव बेचबिखनमा कुनै पनि बेचबिखनमा पर्ने मान्छेको कन्सेन्ट भन्ने कुरा हुँदैन, सहमति हुँदैन त्यहाँनिर। जब ऊ बेचबिखनमा पर्छ त्यति बेला मात्रै उसलाई थाहा हुन्छ कि अब म बेचिँदैछु अथवा म बेचिएँ। तर मानव तस्करी एउटा यस्तो विषय हो जुन विषयमा त्यो व्यक्ति तस्करीमा पर्दै गरेको व्यक्तिलाई ऊ कहाँ जाँदैछ, के को निम्ति जाँदैछ, के काम गर्दैछ हैन भन्ने कुराहरूको ज्ञान हुन्छ र फेक डकुमेन्टहरूको निर्माण हुन्छ त्यहाँनिर हैन। जस्तै अहिले मैले यहाँलाई प्रसङ्ग उठाएँ भुटानी शरणार्थीको काण्डको कुरा हैन, त्यस्तै गरेर भिजिट भिसा काण्डको कुरा, त्यस्तै गरी यही अनलाइन स्क्यामिङमा पनि आधार कार्ड बनाउने कुराहरूदेखि लिएर यी सबै फेक डकुमेन्टका कुराहरू हुन्छन् त्यहाँनिर। र मानव तस्करीमा चाहिँ के हुन्छ भने मोटो रकम आफैले तस्करहरूलाई तिरेर आफै चाहिँ तस्करीमा पर्ने खालको घटनाहरू हामी कहाँ चाहिँ प्रशस्त छ। हामीसँग यसको कानुन छैन। 2020मा, सन् 2020मा करिब आजभन्दा 4-5 वर्ष अगाडि मात्रै पहिलो पटक युएनले 2000 एडीमा अगाडि बढाएको अन्तर्राष्ट्रिय सङ्गठित अपराध विरुद्धको कानुन, जसलाई हामी पालेर्मो प्रोटोकल भन्छौँ, त्यो प्रोटोकलमा नेपालले चाहिँ हस्ताक्षर गरेको। तर त्यस अनुसार कानुन बनाउनको निम्ति चाहिँ त्यसलाई हाम्रो संसदबाट पारित गर्ने कुरा 20 वर्षपछि हामी जस्तै अभियन्ताहरूको एउटा ठुलो प्रयासबाट संसदबाट पारित भयो। तर आजसम्म पनि त्यो पालेर्मो प्रोटोकल बमोजिम नेपालमा जुन कानुनहरू बन्नुपर्ने थियो त्यो कानुनहरू बनेका छैन। 2074बाट हामी सङ्घीयतामा गयौँ, विधिवत रूपमा सङ्घीयता कार्यान्वयन भयो त्यो पहिलो चुनावदेखि। तर आजसम्म पनि 64मा बनेको कानुन संशोधन भएर आएको अवस्था छैन। त्यसले गर्दाखेरि धेरै जटिलताहरू छन्।
भनेको यो संसदलाई, सरकारलाई वा सरकारवाला निकायलाई यो विषय जानकारी नै छैन।
जानकारी छैन त मैले भन्न सक्दिनँ, जानकारी होला,
जानकारी भए त चासो दिन्थ्यो होला नि।
तर मलाई के लाग्छ भने अहिलेसम्म विगत 15-16 वर्षदेखि यो क्षेत्रमा काम गर्दै गर्दाखेरि मैले आजसम्म भोगेको र भारतबाट हजारौंको सङ्ख्यामा उद्धारमा प्रत्यक्ष रूपमा म आफै पनि संलग्न भएको, ती उद्धार गरिएका नेपाली नागरिकहरूलाई, महिला बालबालिकाहरूलाई स्वदेश फिर्ती गरेको, उनीहरूको पारिवारिक पुनर्मिलन गराएको, नेपालका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उनीहरूलाई पुनर्स्थापना गराएको जुन अनुभव मैले प्राप्त गरेको छु, यो अनुभवबाट म के भन्छु भने राज्यका कतिपय निकायहरू आज पनि संवेदनशील छैनन्। अझ बढी भन्नुहुन्छ भने राजनीतिक दलहरूमा एउटा खालको सोच यो विषयमा जुन हुनुपर्थ्यो त्यो हामी अहिलेसम्म देख्दैनौँ। कसैको प्रायोरिटीमा यो क्षेत्र परेको छैन। मैले त भन्ने गरेको छु, जब तिनै व्यक्तिहरू जो राज्यका विभिन्न तहमा छन् उनीहरूकै घर परिवारबाट जबसम्म मानिसहरूको तस्करी हुँदैन, जबसम्म मानिसहरू बेचिँदैनन्, तबसम्म उनीहरू चाहिँ यो विषयमा संवेदनशील होलान् भन्ने चाहिँ मलाई लागिराखेको छैन।
सुन्नेवाला छैनन्। अहिले तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो भुटानी शरणार्थी प्रकरण। जस्तो हामी समाचारमा सुन्छौँ नि, पानामाको जङ्गलमा 35 दिनसम्म 40 दिनसम्म हिँडेर अमेरिका जानका लागि तल्लो बाटोबाट अमेरिका जाने जुन यो भारतमा तस्करीको कुरा आउँछ होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ अमेरिकासम्म पुग्ने गरी होइन, त्यो अहिले तपाईँले भन्नुभयो दलाललाई नै जो तस्करी हुँदैछ त्यो व्यक्ति नै पैसा उसैले पैसा तिरेर जाने, यस्तो चिज जुन ठुलो चुनौतीको रूपमा पुगेको छ नि, यो चाहिँ राज्यको अहिले तपाईँले भने जस्तो राजनीतिक अस्थिरता वा चाहिँ यहाँ रोजगारीको अवसर नहुँदा हो वा युवामा देखेको एउटा हुटहुटीका कारण यस्तो भएको हो?
उसैले आफैले पैसा तिरेर। अब अवसरकै कुरा गर्दाखेरि जति हुनुपर्ने हो त्यो भएको छैन। तर म अवसर नहुँदा भन्ने कुराहरू चाहिँ मलाई त्यति प्रयोग गर्न पनि मन लाग्दैन, किनभने अवसर यहाँ छ, जति भने पनि अवसर छ। वास्तवमा युवाहरूले आफूलाई अवसरकै रूपमा अहिले देशमा जुन खालका गतिविधिहरू भनौँ न, अब अहिले नयाँ संरचना भयो, गणतन्त्र प्राप्ति पछाडि एउटा खालका अधिकारका कुराहरू स्थापित भएको अवस्था छ र काम गर्छु भन्नेको निम्ति अवसर नै नभएको भन्ने मलाई लाग्दैन। तर के भने सबैभन्दा पहिलो कुरा चाहिँ हामीमा नैराश्यता जुन प्राप्त भएको छ यो समग्र नेपाली समाजमा, यसलाई हामीले चिर्न जरुरी छ भन्ने लाग्छ। र अर्को कुरा अहिले ग्लोबलाइजेसनले गर्दाखेरि समग्रतामा हामीमा एउटा कस्मेटिक लाइफको एउटा चाहिँ जुन आकर्षण छ, त्यो आकर्षणका कारणले पनि युवाहरू पलायन हुने क्रम बढ्दो छ। कस्तोसम्म देखिया छ भने यो राज्यले मलाई केही पनि दिएन भन्दै गर्दाखेरि वास्तवमा आज तपाईँ हामी जुन धरातलमा उभिएका छौँ यो धरातल यही राज्यले हामीलाई बनाइदिएको, हामीलाई राज्यले विद्यालय दियो, कलेज दियो, हामीले त्यहाँ पढ्यौँ, राज्यले ठुलो लगानी गरेको छ, आज पनि शिक्षामा लगानी गरेको छ, स्वास्थ्यमा लगानी गरेको छ। हो, हामीले भने जस्तै सबै चिज भएको छैन, बिस्तारै हुने क्रममा पनि होला, आज धेरै संरचनाहरू पनि निर्माण भएको अवस्था छ। तर हामीले त्यसलाई विशेष गरी नेपालमा उत्पादनसँग जोडेर युवाहरूको रोजगारी र स्वरोजगारी लैजाने कुरामा विशेष गरी संविधान निर्माण भएको आज 10 वर्ष पुगिसक्दाखेरि पनि हामी त्यो प्रक्रियामा अग्रसर हुन सकेका छैनौँ। आज 753वटा स्थानीय तहहरूले काम गर्दै गर्दा झन्डै झन्डै आज 8 वर्ष भइसकेका छ, 74 पछि 82 सम्म आउँदाखेरि। र यो 8 वर्षमा हरेक स्थानीय तहले कति युवाहरूलाई रोजगारी र स्वरोजगारीमा लगे, कति महिलाहरूलाई चाहिँ स्वावलम्बी बनाउने कुरा, आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बनाउने कुरामा लागे, कति चाहिँ शिक्षामा कति योगदान गरे, स्वास्थ्यमा कस्ता कस्ता कामहरू गरे भन्ने कुराको अब चाहिँ एउटा ढङ्गले चाहिँ अध्ययन हुन, अनुसन्धान हुन जरुरी छ।
अध्ययन गर्न जरुरी छ।
र मेरो चाहिँ भनाइ के छ भने विशेष गरी सरकार भनेको चाहिँ आज एउटा सङ्घीय सरकार मात्रै छैन। आज यो मुलुकमा 761वटा सरकार छन् भन्छु मैले। सङ्घीय सरकार छ, 7वटा प्रदेश सरकारहरू छन्, 753वटा चाहिँ स्थानीय सरकारहरू छन् र ती सबै सरकारहरूमा आज सबैभन्दा ठुलो भूमिका चाहिँ फेरि स्थानीय सरकारको छ भन्छु मैले। है, त्यसैले राज्यको पुनर्संरचना त भयो, तर राज्य अझै पनि केन्द्रीकृत हुन खोजिराखेको छ। हाम्रो नेतृत्वहरूमा एउटा मानसिकता के छ भने हामीले सङ्घीयता भन्यौँ, आज न पार्टीहरूमा सङ्घीयताको अभ्यास भइराखेको छ, न वित्तीय सङ्घीयता लागू भएको छ। आज कर्णालीले अथवा सुदूरपश्चिमले अथवा मधेसले पाउनुपर्ने जुन सङ्घबाट पाउनुपर्ने विकासको निम्ति चाहिँ उनीहरूको एउटा हिस्सा छ नि, त्यो त आज पाउन सकेका छैन, होइन? त्यसकारण सङ्घीयताको नाममा पनि आज वित्तीय सङ्घीयता अथवा राजनीतिक सङ्घीयता अथवा अधिकारकै सन्दर्भमा पनि सङ्घीयताको बारेमा पनि बहस गर्नु जरुरी छ। र यो अर्थमा मैले के भन्न खोजेको भने आज युवाहरूलाई हामीले देशमै रोजगारी र स्वरोजगारीको अवस्था सिर्जना गर्नको निम्ति एउटा सकारात्मक सोचको चाहिँ विकास गरेर हामी अगाडि बढ्न जरुरी छ।
राज्य त्यहाँनिर चुकेको छ र युवामा कस्मेटिक पना लाइफको एउटा परिकल्पना छ, त्यसकारण चाहिँ यसरी मानव तस्करी बढिरहेको छ।
त्यहाँनिर राज्य चुकेको छ भन्ने लाग्छ। कस्मेटिक लाइफको एउटा चाहिँ आकर्षण एकदमै हो। र यहाँले जुन अमेरिका जाने पानामाको बाटो हुँदै अथवा भुटानी शरणार्थी प्रकरणसँग जोडिएको कुरा पनि राख्नु भएको थियो।
त्यो भयो। अहिले त रसिया युक्रेन युद्धमा चाहिँ नेपाली
हो, रसिया युक्रेनको युद्ध, आज कति हजार नेपाली युवाहरू आज रसियाको सेनामा छन् भन्ने कुरा नेपाल सरकारसँग कुनै डेटा इन्फर्मेसन छैन।
सेनामा भर्ती भएको विषय छ।
है, आज कति मानिसहरू त्यहाँ चाहिँ मृत्युवरण गरे नेपाल सरकारसँग कुनै डेटा छैन, हैन? र कूटनीतिक रूपमा कहिलेकाहीँ पहल भए जस्ता देखिन्छन्। गत वर्ष मलाई पनि थाहा छ, मैले यो विषयमा पनि धेरै खालको एउटा चाहिँ अभियानात्मक हिसाबले मैले काम गरिराखेका थिएँ। त्यति बेला हेर्दाखेरि झन्डै झन्डै 2000 भन्दा बढीको सङ्ख्यामा चाहिँ नेपाली युवाहरू कन्ट्याक्टमा आएको अवस्था थियो। आज कतिको मृत्यु भयो, कति नेपाल फर्किए होइन, उनीहरू कुनै पनि डेटा नेपाल सरकारसँग छैन।
त्यो कुनै डाटा छैन राज्यसँग।
अर्को अमेरिकाको कुरा गर्दै गर्दाखेरि यहाँले पनि सुन्नु भएको छ, अहिले अमेरिकामा अलिकति त्यही ढङ्गको एउटा चाहिँ कानुनी रूपमा अलिकति जुन कुराहरू आइराखेका छ त्यो कुराहरूले पनि अस्ति भर्खर हाम्रा चाहिँ दाजुभाइहरू बोरा बोकेर चाहिँ एयरपोर्टको बाटो फर्किँदै गरेको दृश्य पनि हामीले देख्यौँ।
त्यो अमिलो दृश्य
आज ठुलो सपना बोकेर उहाँहरू चाहिँ अमेरिका पुग्नुहुन्छ, पुग्ने नपुग्ने कुनै ठेगान छैन। कतिपयको मृत्यु भएको छ, बाटोमा मृत्यु भएको छ, डुङ्गा पल्टेर मृत्यु भएको छ, जङ्गलमा मृत्यु भएको छ, ट्रकमा ठुलो लरीहरूमा चाहिँ भित्र बसेर जाँदै गर्दाखेरि निसासिएर मृत्यु भएको छ। जब जुन दिन उहाँले अमेरिका टेक्नुहुन्छ, टेकिसके पछाडि कतिपय दाजुभाइहरू आज त्यहाँको चाहिँ जेलमा हुनुहुन्छ, कतिपयहरू इलिगल बस्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ इलिगल भएको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ समातेर त्यहाँको चाहिँ कस्टडीमा राखिएको छ, मुद्दा लडिरहनु भएको छ र अन्तिममा उहाँहरूलाई चाहिँ फिर्ता गरिदिएको अवस्था छ। त्यसकारण जुन सपना देखेर उहाँहरू जानुभएको छ, वास्तवमा त्यो पाठ चाहिँ हाम्रा अरू युवाहरूले सिक्नुपर्छ। र अहिले जसरी इन्डियामा अनलाइन स्क्यामिङ भएको छ, हामीले भियतनाममा, थाइल्यान्डमा, म्यानमारमा यस्ता घटनाहरू थुप्रै भएको सुनेका थियौँ। यो घटनाबाट पनि धेरै युवाहरूले अब सोच्न जरुरी छ कि अहिलेको युगमा फेक चिजहरू बढी आइराखेका छन्, त्यसको पछाडि लागियो भने हाम्रो जीवन नै धरापमा पर्छ।
डिजिटल माध्यमको प्रयोगबाट फेक विषयहरू बढी आइराखेका छन्, त्यसतर्फ युवाहरू सचेत हुनुपर्छ।
एकदमै हो, सचेत हुनुपर्छ। जब तपाईँहरू समस्यामा पर्नुहुन्छ, वास्तवमा तपाईँहरूलाई सहयोग गर्नेहरू निकै कम हुन्छन् भन्ने कुरा पनि बुझ्न जरुरी छ।
अन्तिममा चाहिँ अब तपाईँ एउटा अधिकारकर्मीको रूपमा होइन, मानव बेचबिखन र तस्करीमा परेकाहरूको उद्धारका लागि सक्रिय हुनुहुन्छ। पछिल्लो समय नेपालमा निकै चर्चित विषय बनेको भिजिट भिसा प्रकरण, गृहमन्त्रीमाथि नै छानबिनको माग गर्दै रासोपा सडक आन्दोलनमा छ, नेकपा माओवादी केन्द्र दुई बुँदे सहमति, त्यो पछाडि एउटा समिति बनाएको छ शङ्करदास, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा। यसले समस्याको केही हदसम्म समाधान गर्छ भन्ने विश्वासमा प्रमुख प्रतिपक्षी दल छ, सत्तापक्ष पनि छ। तपाईँलाई के लाग्छ अब यो वाद विवादका बीच यो जुन समिति बनेको छ, यो समितिले भिजिट भिसा मार्फत हुने मानव बेचबिखन अन्त्य गर्नलाई केही सुधार गर्ला?
अब यो सन्दर्भमा पहिलो विषय चाहिँ म के भन्छु भने, मैले यो मानव बेचबिखन र तस्करीको विरुद्ध लामो समयदेखि काम गर्दै गर्दा नेपालको एयरपोर्ट मार्फत भिजिट भिसाको नाममा थुप्रै नेपालीहरूलाई विशेष गरी मिडल इस्टका कन्ट्रीहरूमा जाने कुरा, युरोपका विभिन्न मुलुकहरूमा पछिल्लो यो 8-10 वर्षको बिचमा जाने कुरा निकै अगाडिदेखि चलिराखेको छ। अब यहाँ को को संलग्न छन्, कसरी काम गरिराखेका छन् भन्ने कुराहरू छानबिनका विषयहरू रहे। हामीले प्रत्यक्ष रूपमा देखेको के हो भने, अघि मैले जुन नेपाली महिलाहरूको घरेलु कामदारका रूपमा जाने कुरा 74 देखि रोकिएको कुरा जुन मैले यहाँलाई बताएँ, त्यस पछाडि झन भिजिट भिसा प्रकरण चाहिँ झन एकदमै धेरै बढेर गएको छ। मैले त बारम्बार नेपाल सरकारका विभिन्न निकायहरूसँग पनि मैले छलफलमा भन्ने गरेको छु कि अब नेपालीहरूलाई साँच्चै अन्य मुलुकहरूमा रोजगारीको निम्ति पठाउने हो भने उनीहरूलाई त्यो कामको बारेमा सिप सिकाएर, त्यहाँको भाषा सिकाएर अब अर्को मुलुकबाट होइन, नेपालकै एयरपोर्टबाट चाहिँ उड्न पाउने वातावरणको निर्माण गर्नुपर्छ, त्यो खालको कानुन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मैले बारम्बार उठाइरहेको छु। अहिलेको पछिल्लो भिजिट भिसा प्रकरणको सन्दर्भमा कुरा गर्ने हो भने एक वर्षमा झन्डै झन्डै 40-50 चाहिँ हजार युवाहरू भिजिट भिसाको नाममा चाहिँ विदेश जाने गरेको र प्रष्टै रूपमा उनीहरूलाई प्रष्ट भनिएको छ, उनीहरू 3 महिनाको भिजामा त्यहाँ जान्छन्, त्यहाँबाट उनीहरूलाई अर्को कन्ट्रीसम्म पुर्याइन्छ अथवा त्यहीँ नै थप अन्य ढङ्गले चाहिँ उनीहरू आफ्नो काममा चाहिँ संलग्न हुन्छन्। त्यसको निम्ति ठुलो रकम लिएर, मोटो रकम लिएर आज हामीले सुनेका छौँ, पत्र पत्रिकाहरूमा सुनेका छौँ, विभिन्न मिडियाहरू मार्फत सुनेका छौँ, राज्यको माथिल्लो तहका गृहमन्त्रीकै नाम चाहिँ अहिलेको बहालवाला गृहमन्त्रीको नाम समेत जोडिएको छ। अब त्यो सत्य हो होइन आगामी छानबिनले बताउला। जुन ढङ्गले छानबिन समिति बनेको छ त्यो सकारात्मक छ भन्ने लाग्छ मलाई। वास्तवमा यो छानबिन समितिले अब यो गृहमन्त्रीसँग या अहिले चाहिँ बहालवाला जो चाहिँ त्यहाँको डिजी जो चाहिँ अहिले पक्राउ परेर अनुसन्धानमा हुनुहुन्छ त्यो सन्दर्भमा मात्रै होइन, हिजोदेखि नै यो घटना कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा यो समितिले चाहिँ निर्कुल निकालेर वास्तवमा राज्यले एउटा ठुलो एउटा चाहिँ स्टडीका मार्फत यो प्रक्रियालाई चाहिँ हामीले लैजानु जरुरी छ।
त्यो 9 बुँदे टिओआर छ नि, त्यो समितिलाई दिएको टिओआर, त्यो टिओआरले चाहिँ तपाईँले भने जस्तै सबै समाधान गर्न सक्ने त्यो जादुको छडी समितिसँग होला?
हजुर, अब त्यो चाहिँ वास्तवमा देखिँदैन, किनभने हाम्रा कतिपय समितिहरू बन्ने अनि चाहिँ एउटा घटनामा केन्द्रित हुने हैन, त्यस्तो खालको देखिया छ। त्यसले चाहिँ समग्र विषयको समाधान दिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर सँगसँगै के हो भने यो सकारात्मक छ। अहिले जुन दलहरूले भिजिट भिसा प्रकरणमा आफ्ना धारणाहरू राखिरहनु भएको छ त्यसलाई अझ बलियोका साथ उहाँहरूले राख्नुपर्छ। समग्र सबैको उद्देश्य के हुनुपर्छ भने राजनीतिक स्वार्थभन्दा पनि माथि उठेर राज्यको स्वार्थमा हाम्रा युवाहरू बेचिनु हुँदैन, हाम्रा युवाहरू बेचेर ती बेच्नेहरू ती तस्करहरू चाहिँ मोटाउनु हुँदैन भन्ने अर्थमा सबै राजनीतिक दलहरू र आम जनमानस लाग्नुपर्छ भन्ने लाग्छ। त्यसको निम्ति चाहिँ हामी ती अधिकारकर्मीहरूको तर्फबाट हामी त्यसमा चाहिँ सहयोग गर्न तयार छौँ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ यहाँलाई। विशेष गरी अहिले जो भारतको एउटा उद्धारको सन्दर्भमा हाम्रो संस्था KIN इन्डियाले जसरी नेपाली दूतावास र नेपाल प्रहरी लगायत भारतीय प्रहरीसँग समन्वय गरेर फिल्डमा जसरी काम गरेको थियो, म सबैलाई आग्रह पनि गर्न चाहन्छु, आज ती 57 जना नेपालीहरूलाई हामी कञ्चनपुरको बाटो हामी नेपाल ल्याउने क्रममा छौँ। आज उनीहरू नेपाल छिर्नेछन् र त्यस पछाडि उनीहरूको पारिवारिक पुनर्मिलन गराइनेछ। सबैलाई म आग्रह गर्न चाहन्छु, युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्ता खालका फेक कुराहरूमा पछि लागेर तपाईँहरू चाहिँ त्यो अप्ठ्यारोमा नपर्नुहोला। यदि परिहाल्नुभयो भने, तपाईँहरू कोही अप्ठ्यारोमा हुनुहुन्छ भने पनि यदि हामीलाई सुनिरहनु भएको छ भने हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिकारकर्मी इन्द्रराज भट्टराई। उहाँसँग हामीले पछिल्लो समय भारतको उत्तराखण्डबाट उद्धार गरिएका 57 जना नेपालीको उद्धार प्रक्रियाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगसँगै भिजिट भिसा प्रकरणको विषयमा पनि कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।